सर्वप्रथम त सबैमा नमस्ते एन्ड ह्याप्पी मर्निङ। अनि आज चाहिँ सन्डे, सो म चाहिँ पसलमा आइसकेँ होइन। सो अनि यही हो, फर्स्टमा हाम्रो अब पसलहरू ओपनिङ गर्ने, अनि मैले ओपन गरिसकेँ पसल होइन। सो अलिअलि धुलो भइहाल्छ, अब हाम्रो रोड साइडमा भएपछि धुलोहरू देख्न सक्नुहुन्छ। हिजो हामीले भाँडाहरू माझेर गयौँ, सो सबै कुराहरू मिलेकै छ। अब बढार कुराहरू गरेर चट्ट लाएर सो हामी आफ्नो काममा लाग्छौँ है त। सो अब हामी बढार कुराहरू गर्छौँ है त। यही हो, हल्का साफ सुग्घर त गर्नै पर्यो के कसो। धुलो अब रोडको साइडमा भएपछि धुलोहरू पस्छ होइन, धुलोहरू जम्छ, धुलोहरू टाँसिन्छ। सो अलिअलि सफा त गर्नै पर्यो के कसो, आफ्नै हो, सफा गरे आफैलाई हुने हो, फोहोर गरे नि आफैलाई हो। ल पूजा डन, तपाईँको बराल कुरा डन। Now अब हल्का सामानहरू ल्याएर होइन, चट्ट सामानहरू ल्याउने हो, त्यसपछि काम सुरु गरिहाल्नुपर्छ। यताउति कुरो सुन्ने गरेछु तिमी, गीत गाउनुहुन्न यार, कपिराइट लागिहाल्छ फेरि भिडियोमा। सो now अब म जान्छु पिठो लिनलाई है। सो पिठो लिएर आएर कामसाम सघाउँछु है त। Keep watching guys.
काम गरेपछि भोक लाग्छ, भोक लागेपछि हान्नु पर्यो भन्छ नि। काम गधाले जस्तो गर्नु रे होइन, तर भात खाँदाखेरि चाहिँ राजाले जस्तो खानु रे क्या। त्यही भएर जहिले पनि खाना खाँदा चाहिँ कहिले पनि हतार नगर्नु है, आरामले खाने राजा जस्तो। दुःख गरेको केलाई? खानालाई होइन। दुःख गरेर पनि भोकै भएपछि के काम थियो दुःख गरेर? बाटामा हानिदिन्छ फेरि आफू त यार, ढङ्का ढङ्गा बाटा हान्यो। अरू चिजमा लजाए पनि खानामा चाहिँ कहिले लजाउनु हुँदैन नि केटाहरू चाहिँ। खानामा लजायो भने आफू भोकै हुने हो। त्यही भएर खानामा चाहिँ कहिले लजाउनु हुँदैन, ड्याङ्का ड्याङ लगाएर हान्नुपर्छ। बुढोले भन्छ मुलाको अचार खुर्सानी पनि अमिलो हो, पिरै छैन खुर्सानी पनि, डल्ले भइदिएको छ फेरि। खाइयो ए हो होइन, दुःखको माना खाइयो है। सो आजको भात पनि खाइयो बिहानको। अब हामी फेरि मोमो बनाउन थाल्छौँ। मोमो त सायद पर्दैन होला, अब हेरौँ अब के के बनाउनु पर्छ, के के गर्नुपर्छ। सो हामी भाँडासाँडा माझ्छौँ, सो फेरि कामतिर लाग्छौँ है त। के अन्त हामी जस्तो अब यङ्स्टरहरूले यस्तो भनौँ न सानोतिनो काम यताउति कसैले पनि सोच्दैन क्या। प्रायः अहिले मैले देखिरहेको हुन्छु होइन, जो पनि क्या हामी जस्तो, म त 30 वर्ष भइसक्यो होइन, अब अझै पनि मैले काम गर्न चाह्यो भने गर्न सक्छु क्या बाहिर गएर, र आम not doing that होइन, किनभने आम डन। म 5.5 वर्ष बसेँ बाहिर होइन, सो मलाई पुग्यो है। अब चाह्यो भने मैले अझै पनि सक्थेँ कि, इभन लाइक मेरै कम्पनीमा होइन, मेरो क्यारिफोरमा काम गर्थेँ म एज अ सेल्स पर्सन होइन, कतारको क्यारिफोर हाइपर मार्केटमा। त्यहाँ पनि मलाई चान्स दिएको हो क्या, त्यहाँको एचआर म्यानेजमेन्टले he give me opportunity क्या, like if you want to grow yourself then let me know, I will try to help you, I'm trying to help you to grow up yourself on this company भनेर भनेको हो क्या। लाइक होइन, त्यसले भनेको पनि थियो कि मलाई लाइक यदि चान्सेस भने मलाई भन्, तँसँग कन्फिडेन्स छ, तँसँग त्यो एनर्जी छ, यङ एनर्जी, तँसँग एक्सपिरियन्स छ, तैँले अब भनौँ न मान्छेहरूलाई कसरी के ह्यान्डल गर्ने, you have everything. Like यदि तिमी आफूले आफूलाई ग्रो गर्न चाहन्छौ भने भन मलाई, मैले धेरै मान्छेहरूलाई हेल्प गरेको छु भनेर he explaining me क्या। बट मैले सोचेँ थाहा छ मलाई होइन, अब मैले गर्न सक्छु जस्तो पनि लाग्थ्यो क्या, गर्न नसक्ने होइन, तर पनि मैले मेरो फ्यामिलीको बारेमा सोचेँ क्या, कम्पनीको बारेमा भन्दा पनि मैले आफ्नो फ्यामिलीको बारेमा सोचेँ क्या, होइन? जहाँ बसेर पनि आफ्नै फ्यामिलीलाई हेल्प गर्नु हो क्या। Doesn't matter like I get lot of money from that company, होला मैले यहाँ पैसा त्यति धेरै कमाउँदिनँ होला क्या, but at least I am with my family के। म फ्यामिलीसँग छु, फ्यामिलीसँग बस्नु पाउँछु, मेरो आमासँग, स्पेसली मेरो आमाको लागि हो नि त मैले सबै दुःख गरेको, कुनै हक्ने पार्नेको लागि होइन नि त, होइन? मैले अहिले जति दुःख गरिरहेको छु मेरो आमाको लागि हो क्या, कुनै त्यो तरुनी, कुनै अर्काको त्यो छोरी चेलीबेटी त्यसको लागि दुःख गरेँ होइन नि भाइ। मैले त मेरो सबै कुरा मैले जति जे गरिरहेको छु मेरो साइडबाट सब मेरो आमाको लागि हो क्या। अरू मलाई बाल छैन, दुनियाँले मलाई के सोध्छ, दुनियाँले मलाई के भन्छ, दुनियाँले मलाई के गर्छ, I don't give a shit about that क्या। Like I only take care about my family, specially my mom, that's all. त्यही हो, सबैले आफ्नै आफ्नै परिवारको बारेमा सोच्ने हो। कसैले पनि ए फलानाको बारेमा, ढिस्कानाको बारेमा, ए के अरे दाजुभाइको बारेमा, होइन, छिमेकीको बारेमा कसैले पनि सोच्दैन। सबैले सोच्ने भनेको आफ्नै परिवारको लागि हो। यो कुरा चाहिँ नबिर्सिनु होला है। सो त्यही भएर म पनि त्यही कम्पनी छोडेर यसरी आफ्नो दुःखै आफ्नै देशमा आफ्नै परिवारसँग बसेर दुःख गर्दैछु। होला नहोला त्यो ठाउँमा छ क्या, डजन्ट म्याटर लाइक अब त्यो कति टाइम लाग्ला, कति समय लाग्ला, मैले अब आफूले आफूलाई भनौँ न सक्सेस बनाउनलाई I'm waiting, धैर्य गर्नुपर्छ क्या, होइन? प्रतीक्षाको एप्पल अलवेज स्विट हुन्छ अरे क्या, सधैँ मिठो हुन्छ अरे। त्यही भएर you have to wait for the good time. So मैले पनि वेट गरिरहेको छु, ठिक छ, मेरो पनि दिन आउला, त्यो दिनको म पनि प्रतीक्षामा छु क्या। सो आजको हाम्रो लास्ट कस्टमर हाम्रो भान्जा है। अनि भान्जालाई चाहिँ हामीले आज यो चाहिँ हाम्रो सेकेन्ड कम्बो होइन, हाम्रो एपिक फ्यामिली फास्ट फुडमा सेकेन्ड कम्बो हाम्रो भान्जालाई है त। सो अब देख्न सक्नुहुन्छ कम्बोमा के के छ, हामी देखाउँछौँ होइन। हाम्रो कम्बो चाहिँ अब लेग्स चाहिँ ठ्याक्क सिद्धिरहेको थियो। सो दुईवटा wings, momo fry plus steam, अनि हाम्रो अचार मोमोको भयो, यो पिरो, स्याबाले, सेकुवा, ससेज अनि चप, यहाँ साइडमा मोमो छ है। सो भान्जा let's have a try, अनि कस्तो छ है त फिडब्याक हामीलाई पाउँ। ल स्टार्ट, केदेखि स्टार्ट गर्ने एज you विस है। ल
खै यसले।
हातले हानिदिने हो, चम्चा चम्चा भन्दा अरे। ल ल पानीले हो भान्जालाई
मुकबाङ जस्तो हो क्या।
मुकबाङ होइन। यो चाहिँ हाम्रो सेकेन्ड कम्बो क्या, ठ्याक्क अस्ति एउटा कम्बो दिएको थियो हामीले एउटा दिदीलाई, अनि यो चाहिँ हाम्रो सेकेन्ड कम्बो। If कम्बोमा हामी डिस्काउन्ट पनि दिन्छौँ होइन। अब अल टोटल कम्बोमा कति हुन्छ भने हाम्रो कति हुन्छ, 370 हुन्छ। सो भान्जाले खान्छ, ल कस्तो लाग्छ भान्जाले?
त्यो मोमो राम्ररी पाकेको छ, मिठो छ।
लड्न पनि लागेको थियो।
मिठो छ, सस्तो छ, मिठो छ। यतिमा यति सस्तोमा यति राम्रो भने त धेरै राम्रो, क्वान्टिटी पनि धेरै।
सो म चाहिँ भर्खर आइपुगेँ है। अनि के भन्नु है, आज अलिकति ढिलो पनि भयो होइन। अनि के भन्नु, आमा कुरेर बसिरहेको हुन्छ जहिले नि, सुत्या हुँदैन, सुत्नु भनेको मानेन, छोरो नआइकन त कहाँ निन्द्रा लाग्छ त। अनि आज चाहिँ अब मम्मीलाई अब केही ल्याइदिउँ भने अब अलिअलि थिएन पनि, मोमोहरू पनि सकियो, त्यही भएर मोमो ल्याइदिउँ कि भन्ने विचार गरेँ, मोमो सकियो, ससेज त्यो फोरेको थिएन क्या, त्यही भएर मैले ल्याइनँ। सो आज के थाहा छ मम्मी? के
भ्यालेन्टाइन
भ्याले बिचरा हेर्न निन्द्रामै छ, निन्द्रा लाई लाई पनि सुत्दैन, के गर्छ अब छोरालाई कुरेर बस्छन्। यही त हो माया भने, चाहे छोरो जतिसुकै ठुलो होस् न, आमाको माया जहिले पनि बराबर, चाहे बुढो होस्, चाहे तन्नेरी होस्, चाहे बच्चा होस्, आमाको माया भने जहिले पनि आफ्नो सन्तानलाई बराबर। यो चाहिँ हो, मैले माने मेरो मम्मीलाई। ल आज चाहिँ यो चकलेट डे है, खै त thank you भने छोरालाई है वा।
चकलेट डे thank you.
ल त्यहाँ राख्नु। अनि मिठाई अब के भने चिया खाने,
चिया खाने खर्च।
ल राख्नु, अब चिया खाने खर्च देखाउनु हुन्न फेरि। ल गिभ मी 5। ल अब खाना खाइसक्यो, के खायो?
खायो।
खुत्तेकला
आलु र काउली।
आलु काउली, स्या आरे स्या तोडा मुला।
मुला।
ओके ल यही हो।
छन् छैन त।
अब के गर्ने, आमालाई अब कुरेर बसिरहेको रहेछ, म आएँ होइन, अनि खानासाना खाइसकेछ, मलाई अलिकति छ, म अब त्यही तताउँछु खान्छु। अनि आज चाहिँ अब थिएन खाना, त्यही भएर खाइनँ। ल ह्याप्पी, ल गिभ मी 5 10।
ल।
ल ल यति हो हाम्रो होइन, अब यही हो। अब सबै कामहरू अब उतै सकाएर आएँ, अब घरमा अब आमालाई कुरेर बसिरहेको रहेछ, अब भेटेँ। अब यति भएपछि मलाई पनि निन्द्रा लाग्छ, आमालाई पनि निन्द्रा लाग्छ है त। सो यति भन्दै आजको भिडियो हामी यहीँ समाप्त गर्छु। आशा गर्छु तपाईँहरूलाई यो भिडियो पनि मनपर्छ होला र मेरो यो भिडियोलाई सबैजनाले लाइक, कमेन्ट र सबैमा सेयर गरिदिनु होला है त। अनि मेरो यो YouTube channel epic family official 111लाई पनि सबैजनाले सब्सक्राइब गरेर माया साथ सपोर्ट दिइराख्नु होला है त। सो यति भन्दै सबैमा नमस्ते एन्ड जय नेपाल। मम्मी आयो ल हेर।
जय नेपाल।